Hi guys, welcome to my new vlog. आज पनि एउटा नयाँ भ्लग आइरहेको छ लामोवाला। अनि आज चाहिँ के को भ्लग छ भन्ने सोचिराख्नु भएको छ भने चाहिँ हामी आज ड्राई पिकनिकको लागि बाहिर खान बाहिर गइरहेको छु, घरमा बनाएर अनि खानालाई चाहिँ बाहिर गइरहेको छु। हामी चार पाँचजना साथीहरू मिलेर। अनि हामी कहाँ गइरहेको छु भन्ने कुरा चाहिँ तपाईँलाई भिडियो हेर्दै गएपछि थाहा पाउनुहुनेछ। अनि त्यहाँ गएर हामी फेरि भेटौँला है त, कस्तो छ त्यहाँको प्लेस पनि देखाउँछु है त। Bye bye. हामीहरू चाहिँ साथीलाई पर्खिरहेको छौँ, यहाँ वेट गरिरहेछौँ है, रेडी भएर। हेलो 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 प्रिन्स, ए प्रियांश। हामीहरू सबैजना रेडी भयौँ है त। हाई हाई हाई। बल पनि लिएर जानु लागिरहेछ मेरो बाबुले चाहिँ। हेर्नु, हामी चाहिँ एकदम बब्बाल रमाइलो गर्नेवालामा छौँ है त। हेर्नु है त, त्यहाँ गएर त्यहाँ बसमा जानलाई यताबाट निस्किरहेको छौँ। हेलो हेलो। ल हामी चाहिँ यहाँबाट संयुक्त यातायातमा गइरहेछौँ है त गाइस। ल जाम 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 जाम। फाइनली गाइस हामी कालीमाटीबाट चाहिँ कलङ्की हुँदै अनि बालाजु जान्छौँ है त। फाइनल्ली गाइस हामीहरू चाहिँ स्वयम्भू आइपुगेका छौँ। हेर्नु, स्वयम्भू आइपुग्यौँ, अझै बालाजु आइपुग्न चाहिँ बाँकी नै छ। बालाजु चोकमा आइपुगेका छौँ। अब हामी यहाँभन्दा पनि अझ माथि त्यो के भन्छ माछा पोखरीबाट नि बाइपासपट्टि साइडमा गएर अनि त्यहाँबाट ओर्लेर अनि जानेछौँ गाइस। ल हामी चाहिँ माछा पोखरी बाइपास झरिरहेछौँ है गाइस। अब यहाँबाट चाहिँ कताबाट जाने मलाई पनि थाहा छैन, अब मलाई पनि थाहा छैन। बाबुले ब्याग लिएर आयो, ब्याग लियो। ल कृष्ण खोइ त, कृष्ण आधा।
हामी जाँदैछौँ घुम्न। हेर्नु गाइज सबैजना। Hello guys.
हामीहरू रोडबाट चाहिँ अब यतापट्टि लागिरहेछौँ गाइस। हेरौँ यता कस्तो छ। एकदम म चाहिँ एकदम धेरै एक्साइटेड छु है। ल बच्चाहरू चाहिँ अगाडि गइसक्यो, कस्तो छ सानो। ल घाममा हामी हिँडिरहेछौँ है गाइस। कुछ पानी के लिए कुछ खोना पड़ता है है। हाय, क्या बात है, क्या लग रहा है?
बहुत अच्छी बात। यही तो अभी तो हम पहुंचे भी नहीं है, पता नहीं हम किधर हैं।
ठीक। ल गाइस हामी चाहिँ यहाँ बालाजीको बाइसधारा पार्कमा आइपुगेको छौँ। एकदम घाम लागिरहेछ, कोही साथीहरू चाहिँ आउँदै हुनुहुन्छ। मैले चाहिँ त्यस टिकट काटेर भित्र आयौँ हामी चाहिँ। ल यहाँको गार्डन हजुरलाई देखाउँछु है त। ल यहाँ आएपछि चाहिँ मनमोहक दृश्य देख्न पाइयो फर्स्टमै। अब हामी यहाँबाट भित्र जान्छौँ, कस्तो छ हेर्ने है त। म सँगसँगै हजुरहरू पनि हेर्नु होला गाइस। ल हामी चाहिँ टिकटहरू लिएर अनि भित्र छिर्यौँ होइन, आयौँ। अनि यहाँको एउटा कुरा दुईजना भएर पनि ओइ पियुष के हेरेर बोक न, त्यहाँ तिमीले पनि खानेकुरै छ के, एक साइडमा बोक न। अनि यहाँ चाहिँ पाँचजनाभन्दा माथि भयो भने चाहिँ ड्राई पिकनिक भन्ने हुँदो रहेछ होइन। के गरी तपाईँहरूलाई थाहा छैन भने चाहिँ मैले भनिदिइरहेको छु। अनि ड्राई पिकनिकको लागि चाहिँ एक्स्ट्रा 300 रुपियाँ, ड्राई पिकनिकको लागि चाहिँ एक्स्ट्रा 300 रुपियाँ तिर्नुपर्छ है।
फिस भने
हजुरलाई थाहा छैन भने चाहिँ यो प्लानिङ गरेर आउनु होला है त। अनि त्यसपछि हामीले यहाँ यस्तो राम्रो अगाडि ठ्याक्क गेटबाट छिर्ने बित्तिकै चाहिँ यो छ होइन। अनि यहाँ चाहिँ गोल्डन फिस राखेको छ, तल ओजेलमा पर्दो रहेछ, देख्दैन गाइस क्यामेरामा, मैले आँखामा चाहिँ देखेँ। ल बाबुले भनेको माछालाई कस्तो मोज छ अरे, गर्मीमा स्विमिङ गर्दै बस्दै कस्तो मजा अरे। र यहाँको फुलहरू चाहिँ टिप्न नि पाउँदैन है, मात्र हेर्न पाइन्छ है। अनि यहाँ चाहिँ स्विमिङ पुल पनि छ होइन। अनि स्विमिङ पुलको लागि चाहिँ एक्स्ट्रा पैसा लाग्छ है गाइस। स्विमिङ पनि गर्नु छ भने चाहिँ तपाईँहरू आउनु सक्नुहुन्छ। त्यस्तो सजाएको रहेछ। म नि काठमाडौँ बसेको चाहिँ होइन 17-18 वर्ष भइसक्यो गाइस। अनि भन्नु पनि लाज लाग्छ होइन, म बाइसधारा आएको छैन कि, म फर्स्ट टाइम आइरहेको छु। अनि म एकदमै एक्साइटेड छु। अनि भित्र छिरिसकेपछि रमाइलो पनि लागिरहेछ। मेरो साथीहरू सबैजना बाबुहरू सब झोला बोकेर उता अगाडि गइसक्नु भयो। बिस्तारै भिडियो बनाउँदै आइरहेको छु कि। ल बाबुले बोलाइरहेछ यहाँ माछा छ भनेर देखाउनलाई, तर क्यामेरामा चाहिँ देख्दैन किनभने पानी अलिअलि पानी सानो माछा रहेछ, पानी अलिकति फोहोर छ।
ल भाग्यो।
अनि यहाँ सानो नानीहरू पनि फिस हेरेर सानो फिस छ भने। ल कस्तो लागिरहेको छ सोनी?
मलाई त धेरै राम्रो लागिरहेछ गाइज।
यहाँ चाहिँ धेरै हरियालो छ, धेरै राम्रो लागिरहेछ, भेरी नेचर टाइप होइन। अनि त्यहाँ हामीले धेरै माछा पनि हेरेको थियो, तर त्यो पानी अलिकति गन्दा थियो। तर यो पार्क is very nice.
यहाँ पुलाउ निस्कियो। तपाईँ के वाली हो? तपाईँ के वाली हो?
पुलाउवाली।
पुलाउ वाली हो। प्रियांशको मम्मी चाहिँ पुलाउ वाली हो है।
मसरुम के भन्छ यसलाई?
Soya chilli.
Soya chilli.
Soya chilli वाली। सोया चिल्ली वाली है।
मद्दम आलु र मसाला पुरी।
मसला पुरी खै देखाउनु। Wow, Amy. Wow, what is this? जे सोचेको थियो त्योभन्दा फरकै हो निक्ला है यहाँ चाहिँ। क्या सोचा था? खोदा पहाड निक्ला चुहा। निक्ला पुरी वाला।
निक्ला पुरी, पुरी अचार, पुरी अचार, सब्जी।
ल यहाँ पनि पुरीवाला धेरैजना हुनुहुन्छ है। खिरवाली, पुरीवाली। ए यहाँ के भइरहेछ? उता फर्केर बस ल खाना खान ल। हेलो।
Hello, hi. So आज चाहिँ हामी पिकनिक गर्न आएको है गाइज। यहाँ सबैजना छन्। यो मान्छे चाहिँ सुतिरहेछ। अनि हामी भर्खरै खेलेर आएको।
अनि थाकिसके, एकछिन रेस्ट गरिरहँ।
हजुर।
Wow, nice. यहाँ चाहिँ एकदमै मिठो मिठो खानेकुरा बनिरहेछ है यहाँ, हेर्नु है त। वाह, उहाँ सलाद छ, त्यसपछि पनिर, त्यो के के हो सब्जी सबै कुरा छ है त यहाँ। अब खाना लागिरहेको छ है त हामी। वाउ, नाइस, धेरै मेमोरेबल टाइम this is.
So guys, आज चाहिँ अब चाहिँ हामी खाजा खान लागेको है गाइज। सो हेलो हेलो। सो खाजामा पुरी, खिर अनि पोलाव, तरकारी छ।
उही बाँदरलाई। यसले पुरी पाएन। हामीहरू चाहिँ सबैजना खानासाना खाएर, खाजा खाएर होइन, यत्तिकै उभिएर बसिरहेको छौँ होइन। के गर्ने, कहाँ जाने, घाम लागेर एकदमै नरमाइलो भइरहेछ। बन्दर नुहाइरहेको छ हेर्नु न।
ए स्विमिङ पुलमा कति राम्रोसित गर्छ नि ऊ कुकुरले पछाडि पऱ्यो उसको बन्दरको। उता हेर्नु न।
यता पोलमा होइन।
यो त फिल्मको कुरा भयो।
ओहो, कति मजा, कति मजा यिनीहरूलाई त। हामीले चाहिँ त्यहाँबाट सामान चाहिँ यहाँ सारेका छौँ। त्यहाँ चाहिँ बाँदरहरू आइरहेको थियो होइन, यहाँ चाहिँ धेरै मान्छे छ नि त, त्यही भएर हामीले सामान यहाँ राखेर अब हामी घुम्न जान्छौँ। यस अघि हामी हेर्न त आएको थियौँ, तर यहाँ घाम लागिरहेको थियो, अहिले चाहिँ शीतल भएको छ। फोटो खिच्ने, भिडियो बनाउन जानुभएको छ होइन। हामी चाहिँ यहाँ कुरेर बसिरहेछौँ। यहाँ भाँडाहरू छ नि त, खानेकुरा पनि बाँकी छ, अनि त्यही भएर कस्तो राम्रो देखिरहेको छ हेर्नु न। यहाँ बच्चाहरू चाहिँ डस्टबिनसँग खेलिरहेछ, झुला झुलाइरहेछ डस्टबिनलाई। कहाँ हो? यहीँ छ, आऊ लिनलाई। हामी एकछिन रेस्ट गरेर घुम्न जान लागिरहेछ। यता धारानिरीबाट जाउँ है, थोरै भिडियो बनाउनु पऱ्यो धाराको। 22 धारा अरे, 22वटा धारा देखाउनु त पऱ्यो। यहाँबाट माथि जाने, माथि पनि पानी छ, जङ्गल छ, त्यही हो है। घाम भएर अलिक कस्तो भइरहेछ होइन, पानी पऱ्यो भने नि नहुने, घाम लागेपछि नि नहुने। ल हेर्नु, यो 22 धारा हो। गाइज, यो चाहिँ 22वटा धारा हो, तर पानी चाहिँ आएको छैन। ल है त हेर्नु, यही हो 22 धारा। जो जो आउनु भएको छ उहाँलाई त थाहा छ होइन, जो आउनु भएको छैन उहाँको लागि चाहिँ मैले यो भिडियो बनाइरहेको छु है गाइस। ल हेर्नुहोस्, आज घाम भएर खासै घुम्नेको मन पनि गरिरहेको छैन कि। ल हेर्नु न, ठाउँ चाहिँ एकदमै रमाइलो नै छ, राम्रो नै छ भन्नुपर्छ है। अलिकति बादल लाग्यो भने चाहिँ एकदमै रमाइलो हुन्छ कि। चाहिँ फोटो खिच्दै भिडियो खिच्दै आयौँ है। यहाँनिर मन्दिर पनि छ, अनि यहाँ चाहिँ वाटरफल छ है, छोटा सा वाटरफल हेर्नु है त। तपाईँलाई जुम गरेर देखाइरहेको छु है त। यस वाटरफल हेर्नुभयो, वाटरफल वहाँबाट आउँदा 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 होइन, यहाँ चाहिँ पानी नै सकिसक्यो भने पानी चाहिँ यहाँबाट आइरहेछ कि हेर्नु न यहाँ। त्यहाँबाट यत्रो ठुलो छ होइन, यहाँ आउँदा आउँदा पानी सकिसक्यो भने। वाटरफल हेरेर चाहिँ हामी अब यतातिर लागिरहेछौँ। यहाँ चाहिँ बुढाबुढीहरू आएर नि बस्नुहुन्छ, बुढाबुढी मान्छेहरू बस्ने ठाउँ पनि छ यहाँ है। हेर्नु है। पानीमा चाहिँ हेर्नु त यहाँ के के फालेर राखेको छ मान्छेहरूले, यहाँ सफा पनि गरेको। ए त्यहाँ माछा पनि मरेको रहेछ हो नि त। अनि खानेकुरा पनि छैन, चाउचाउको बट्टाहरू, फ्रुटीको त्यो चक्की आँटाको यस्तो फोहोर छ हेर्नु त गाइस। मन्दिर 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 पनि छ, मलाई पनि थाहा छैन, हेरौँ के के हो। के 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 यहाँ अब बन्दैछ है, हुनु चाहिँ के के हो चाहिँ मलाई पनि थाहा छैन गाइस। हेर्नु यहाँ बाल नीलकण्ठ, बाल नीलकण्ठ कि चाहिँ हेर्नु न, उता माथिको जस्तै रहेछ। यहाँ मन्दिरभित्र होइन बाल नीलकण्ठ भगवान् चाहिँ हुनुहुन्छ होइन। यहाँको पानी चाहिँ सफा छ हेर्नु। ल हेर्नुहोस् यहाँभित्र यहाँ पनि छ, कति मान्छेहरू यतातिर आउन नभ्याएको पनि हुनसक्छ। हेर्नु है, आउँदाखेरि यहाँ पनि आउनु, पस्नु, दर्शन गर्नु है त। यहाँ चाहिँ यत्रो ठुलो पाइपबाट पानी आइरहेछ है। मलाई चाहिँ यस्तो गर्मीमा एकदम चिसो पानी आइरहेछ अनि खुट्टा भिजाइरहेको छु। यो पार्किङ यो गेटको भित्रपट्टि हो कि बाहिरपट्टि हो? मान्छेहरू त यहाँ त पैसा तिर्नुपर्ने चाहिँ यताबाट आउँदाखेरि जस्तो लाग्यो त मलाई त, कि कसो केही बुझिएन त भाइ कुरा। ल हामी चाहिँ यताबाट घुमेर अब यताबाट गइरहेको छु, तर यो पार्कमा छिर्ने बाटो चाहिँ धेरै छ जस्तो मलाई लागिरहेको छ मेरो विचारमा चाहिँ है गाइस, हो कि होइन चाहिँ थाहा छैन। ऊ अघिको पानी ऊ त्यहाँ निस्किरहेको रहेछ। ऊ यो फोहोरहरू छ नि सबै यो सफा हुनलाई त्यो पानी त्यहाँबाट छोडिदिएको रहेछ। ल हेर्नु यहाँ मेरो साथी चाहिँ भिडियो बनाउँदै हिँडिराख्नु भएको छ, एकदम घाम छ, उहाँले मेरो भिडियो, मैले उहाँको भिडियो। यहाँ चाहिँ जो पनि आएर बस्न मिल्ने रहेछ होइन गाइस। यहाँ कोही सुतिरहेछ अनि कोही चाहिँ गफ गरिरहेछ। ऊ यहाँ पनि पानी गइरहेछ, कहाँबाट आएको पानी हो चाहिँ थाहा छैन, तर राम्रो चाहिँ ठाउँ राम्रो छ। अलिक त्यस्तो धेरै सुविधायुक्त चाहिँ छैन है। हामीले चाहिँ खानेपानी पनि पाएन, अनि फेरि बाहिर गएर पानी लिएर आएर खाएर अनि बल्ल हामी हिँडेको हो कि। ल हेर्नु ठिकै छ, केही छैन। तपाईँहरू खानेपानी खानेकुराहरू सबै लिएर आउनु मन लाग्छ भने पनि आउनुहोस् अनि आफ्नो व्यवस्था गरेर, तर बस्ने ठाउँ चाहिँ राम्रो छ, रमाइलो छ। ल ल गाइस, यहाँ चाहिँ बर्दियाको बाघ बर्दियाको बाघ भन्ने गीतको चाहिँ होइन सुटिङ गर्नु पनि आउनु भएको रहेछ यहाँ, हेर्नु है। कसैले चिन्नुहुन्छ होला सायद, यो चाहिँ ऱ्याप गीत हो होइन, जसले हेर्नुहुन्छ उहाँलाई मात्र थाहा हुन्छ है। यहाँ चाहिँ सुटिङ भइरहेछ, ल हेर्नु यसरी सुटिङ हुन्छ, ल हेर्नु।
कसले हिरो बनाइदिएको उसले?
होइन, आफ्नै त्यो हो कि गीत हो कि, त्यसमा भिडियो बनाउनु त अब। ल यहाँ चाहिँ त्यो सुटिङ भइरहेछ सानोतिनो भनौँ न। अब हामी चाहिँ त्यहाँबाट फर्क्यौँ, फर्केर कताबाट जाने? यताबाट? अघि हामी यताबाट गएको है, यतैबाट अघि गएको, यतैबाट गएको थियौँ, उतापट्टिबाट गएको थियौँ, अब यताबाट जाँदैछौँ है त। ल हेर्नु फुल टिप्न मनाइ छ अरे, यहाँ फुलै छैन, कहाँबाट टिप्ने हो? Wow nice. Swimming गरिरहेछ बन्दरले, कति बेर पछि निस्केको हो यो त, झम्मै हम्फालेर पुरै तल तल भित्रभित्रबाट। ल हेर्नु यहाँ, यी। फाइनल्ली 22 धारा पार्क चाहिँ हामी घुमेर भ्याइसक्यौँ है। अनि अब हामी जाने हो कि भन्ने कुरो भइरहेछ, अब हेरौँ है त। फाइनल्ली गाइज हामी चाहिँ यहाँबाट निस्किरहेछौँ है त, सबै झोराझोली बोकेर पोको पन्तर बोकेर गइरहेछौँ है त। ल हेर्नु अब यहाँबाट हामी घर जान्छौँ।
आज चाहिँ मजाले घाम लाग्यो, घाम लागेको भएर एकदमै अलि रमाइलो त भयो, त्यो पनि अलिक पानी परे पनि नहुने, घाम लागे पनि नहुने कि हामी मान्छेको जातलाई चाहिँ कि है गाइज।
पनि यसमै आइछ। बोतल हालिदिउँ न, बोतल खालि बोतल हालिदिउँ न।
राख्नु राख्नु, जाम सानो, अब घर जाने। फुटबल यहाँ झोलामा छ, जाउँ। फुटबल त्यहीँ के अरे त्यो उसमा फालिदिएर आउनु पर्ने। होइन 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 होइन, लिँदैन। ल जाउँ, यहाँ वाटरफल पनि छ है। यहाँनिर फोटो खिच्ने हो। ल फाइनली हामी चाहिँ यहाँबाट निस्किन लाग्यौँ गाइज। फाइनल लुक मतलब लास्ट लुक हेर्नु है त, यहाँ 22 धाराको त्यहाँ बच्चाहरू खेल्ने ठाउँ पनि छ। ल बाई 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 बाई। अनि उनीहरूको चाहिँ सुटिङ अहिले पनि सकेको छैन कि, बर्दियाको बाघ आयो, बर्दियाको बाघ भन्नेको चाहिँ सुटिङ अहिलेसम्म सकेको छैन बिहानदेखिको। My God, कति गाह्रो हुन्छ देख्नुभयो भिडियो बनाउनलाई। तपाईँहरूलाई 5 मिनटको भिडियो हेर्नलाई कति गाह्रो हुन्छ, त्योभन्दा जति गाह्रो हुन्छ त्योभन्दा बढी चाहिँ बनाउनलाई हुन्छ कि गाइज। त्यही भएर है भिडियो चाहिँ हेरिदिनु भन्ने चाहन्छु। बाँदर हेर न। यो गेटबाट आउने बित्तिकै चाहिँ यो पार्क छ होइन, यहाँ एउटा शालिग पनि छ, अब के को कसको हो चाहिँ मलाई थाहा छैन है गाइज। तर यहाँभित्र जाने बाटो चाहिँ छैन जस्तो लाग्यो, तर एकदमै राम्रो छ कि हेर्नु त, सफा गरेर राखेको छ, एकदम राम्रो फुलहरू फुलाएछ, सिजनेबल फुलहरू। हेर्नु त कस्तो राम्रो छ है। पार्क भनेपछि त राम्रो त हुनु परिहाल्छ होइन। यहाँ बालाजु 22 धारा पार्क लेखेको छ है त। ल पारिपट्टि जाऊँ।
कहाँ मिलेगा? उस साइड से मिलेगा।
हाँ, उसी साइड से।
अब यहाँबाट चाहिँ हामी गाडी चढेर कालीमाटी जान्छौँ। ओहो, हामीहरू गाडीमा चढ्यो। खै मम्मी, खै मम्मी, बस बस त्यहाँ, यहाँ बस, यहाँ बस न। आमा झन्डै हामी छोडेर गएको। ए